हाई एभ्रिवान, जय मसीह। हाम्रो सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। सो आजको दिन भने चाहिँ यस्तो छ, पानी परिरहेछ भनौँ न। अनि आज चाहिँ काममा पनि अलिक ढिलो ढिलै भयो। सो अनि ठिकै छ, केही छैन। जहिले पनि मेरो त ढिलै ढिलै हुन्छ कि जानु। अनि आज त बुढोको पनि ढिलो भयो, ठिकै छ। अनि आजको काम भने चाहिँ हाम्रो चाहिँ के छ भने बाँस काटिरहेको बाँस ओसार्नु पर्ने छ कि या गएर बाँस काटेर ओसार्नु पर्ने छ, त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ परै गएर थाहा हुन्छ। सो त्यो भनेर चाहिँ आज चाहिँ भिडियो म लङै बनाउनेवाला छु। अनि बाटो हेर्नुहुन्छ भने यस्तो छ कि के गरी जानु जानु माथिबाट। अनि यो बाटो चाहिँ कति बिजोकले हिँड्नुपर्छ कि, कति बिजोकले हेर्नु, पानी जताततै पानी नै पानी छ। यस्तो बिजोकले बाटो हिँड्नुपर्छ। अनि गाडी झन् कस्तो बिजोक हुन्छ, मान्छे त हिलै भए पनि कुदिन्छ हिँडिन्छ, तर गाडी चाहिँ बिचरा कहिलेकाहीँ फसिरहेको हुन्छ। के हो त यस्तो, झन्डै लड्यो झन्डै लड्यो है, झन्डै लड्यो नि। यो तलबाट चाहिँ पुरा हिलो छ। अनि हामी चाहिँ यता माथिबाट हिँड्छौँ, माथिबाट चाहिँ सजिलो छ नि त, अलिक कम्ती हिलो छ। र त्यहाँनिर म चाहिँ माथिबाट हिँड्छु हामी चाहिँ। अनि कति चाहिँ यताबाट हिँड्नुहुन्छ, कति चाहिँ हिँड्नु हुँदैन। तलको बाटो चाहिँ यस्तो छ कि यहाँ झन् गाडी फसेर यहाँनिर यस्तो बिजोक हुन्छ नि। झन् हिजो यस्तो गाडी फसेको मलाई हतार फेरि त्यस्तै। अनि मेरो चाहिँ के थियो भने लिड थियो चर्चमा, अनि 11 बजीदेखिको स्टार्ट हुनुपर्ने छैन। 11 बजे त म यहीँ अल्झिरहेको थिएँ, यहीँनिर अल्झिरहेको थिएँ 11 बजीसम्म त म त। कस्तो छ यस्तो छ नि, धान रोप्ने भन्दा पनि ज्यादा हिलो छ, हिलो हिलो सबै लाग्यो। अनि हिजो यहाँनिर चाहिँ यत्रो टाटा फसेको थियो है, त्यो टाटाले गर्दाखेरि चाहिँ म यस्तो ढिलो भएको नि, गाडीमा झन् छिटो हुन्छ भनेर गएको अरे, गाडीमै बसाइ पऱ्यो। अनि गाडीबाट निस्केर पनि हिँड्दै हिँड्दै आएको त ए बाटो त कस्तो अप्ठ्यारो, गाडी फसेछ यहीँनिर। आम्मा कति साह्रो परेको थियो कि हिजो मलाई कुद्दा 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 कुद्दा। सो ठिकै छ, कुद्दै भए पनि पुगेँ। मैले मेरो जुन भएको थियो त्यो पुरा गरेँ होइन, ठिकै छ। सो अब चाहिँ एकछिनमा भेटौँ होला। हाम्रो राजुहरू चाहिँ ऊ माथि गएको छ बाँस सोध्नु।
हाम्रो चाहिँ यस्तो छ बसाइ।
टाक्राक टुक्रुक रोडको डिलमा बसिरहेको छौँ। आज यसरी नै हाजिरा कमिने भयो है काका। यसरी कमिए त हुन्थ्यो, यसरी कमियो भने त म त जहिले आएर बस्ने हौ रोडको डिलमा, जहिले जहिले आएर।
पल्केर झन् दिनै पछि आउँथे।
बरु
तर काम गर्ने कायदा यो खुट्टा दुखेर यसरी दिनभरि बस भन्न सक्छु? पैसा दिन्छु
म त हिँड्दै उयो गर्छु नि, यसरी नै हिँड्छु।
हिँड्दै पनि त्यतिकै गरिहालिन्छ।
ऊ माथि लिनु गएको छ। अब बाँस के भन्छ है, माथिबाट के भन्छ। अनि हाम्रोतिरको वेदर चाहिँ भन्नुहुन्छ भने पानी फ्यास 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 के साह्रो परेको हो नि पानी। तर त्यही त रातभरि पनि परेको।
रातभरि पनि परेको त पानी त।
बरु धुम्मिनु नि है काका।
हिजो पनि बेलुकाखेरि ठुलो आयो, भिजेर कम्मर दुखिन्छ के छैन मलाई।
अलि धुम्यो भने चाहिँ काम गर्नु सजिलो हुन्छ नि त। अब घाम लाग्यो भने पनि साङ छाङ छुङ भएर घाम लाग्छ, झन्डै काम लाग्छ।
घाम लाग्यो भने त
घाम लाग्यो भने यस्तो घाम लाग्छ नि।
रम्फूको जस्तो पो लाग्छ।
अनि
झल्ल सघाउनु जाउँ होला।
यस्तो घाम लाग्छ के भन्नु र। अनि पानी पऱ्यो भने पनि यस्तो छ क्या, फिस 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 परेको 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 परेको, रातभरि पनि परेको हो, दिनभरि पनि काम गर्नु नदिने भयो। हाम्रो चाहिँ यस्तो छ, बोलाउँछ होला एकछिनमा। सो हेर्दै गर्नुहोला, हामी चाहिँ यसरी रोडमा बसिरहेको छौँ। यसो गर्दै बस्ला जस्तो छ हो, हात फैलाएर।
पैसा दिनु न।
एक एक सौ दियो भने त एकछिनमा हाम्रो हाजिरा पुग्छ त हौ। एक एक सौ त दियो भने त एकछिनमा।
गाडी भाडा बोकेको छै छ पक्कै पनि देऊ।
देऊ भन्दै।
100 रुपियाँ छ भने।
सो हाम्रो चाहिँ अब यिनेरी छ काम, यिनेरी हो कि तल छ अब थाहा छैन, माथि गएको छ मान्छेहरू चाहिँ।
अनि अब हेरौँ के हुन्छ, सो हेर्दै गर्नु होला।
हाम्रो आप्पाजी फेरि पहिलेदेखि नै रेला गर्ने कि यस्तो मसिनो ढुङ्गाहरूलाई ढोक्नु लाउँथ्यो। यो ढुङ्गालाई बोक ढोक भन्थ्यो।
ढोक्नु लाग्यो।
हो, त्यसरी त फेरि उल्टो हुन्छ है।
मैले माथिको त्यो चेप्टो ढुङ्गा बोकेको जस्तो, माथिको चेप्टो ढुङ्गा मैले ढोकेको जस्तो।
यस्तो केहीको डन्ठाहरू देख्यो भने ढोक्नु लाउने। आमामा हाम्रो आर्यन त कम्ती तकडा छ भनेर आमामा त्यसलाई थोरै हिँडाएको छैन पैदल। त्यो फुर्क्यारा दिदीभाइले चाहिँ फुर्क्यारा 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 थोरै पो हिँडाएको छ होला बिचरा।
दुईजना मातेर हिँडिहाल्यो होइन।
अन्त कहाँ फोक्सिङ चार भन्नेमा पुग्यौँ होइन।
हामी चाहिँ काममा आइपुग्यौँ अनि बाँस काट्नेवाला थियौँ, तर बाँस चाहिँ के भयो भने यी नजिकै फोन गऱ्यौँ, अब यी नजिकै बा हुन्छ कि भन्ने भयो। अनि यहाँ भएन भने चाहिँ भोलि फेरि तलै जानुपर्छ त्यो भनेर चाहिँ हामी काममै आएको छौँ। अब हामी चाहिँ कामतिर लागेको, सर चाहिँ काममा लागिसक्यो। अनि म चाहिँ फोन चार्जमा लाउनु पर्छ, अनि यो फोन चार्जमा लगाउनु पर्नेछ। सो अरू चाहिँ सबैजना काममा आफ्नो आफ्नो काममा लाग्नु भएको छ। राजु चार्जर लाग्दैन त। कहाँ चाहिँ छ होला त चक भन्ने चिज? भेटाइएन त चक भन्ने कुरा त। आज जुकाले टोकेर फेरि मेरो बेहाल छ बेहाल। कति बेसी आएको जुका छैन हो। मैले चाहिँ भेटिनँ है चक, सबै सबै हेऱ्यो तर चक पाइनँ। आफै आएर हेर्नु होला। अहिले भर्खर पानी परेर भित्र पसेको, फेरि रहेर यहाँ आएको काम गर्नु, फेरि पानी पऱ्यो दर रङ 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 रङ। आमामामा भिज्यो भिज्यो भिज्यो, निस्क्यौँ निस्क्यौँ भिज्यो। म चाहिँ छाता ओढिरहेको छु। भिज्यो हौ, निस्क्यौँ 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 भिज्यो। यत्रो पानी पर्दा निस्क्यौँ भनेको छ है, बिमारी भयो भने केही पनि जान्दैन।
कसले उपचार गर्ने?
यहाँ प्रुफ सहित छ। सो हामी चाहिँ घर फर्क्यौँ। अनि आज चाहिँ काम भएन हाम्रो चाहिँ, अनि किनभने बिहानदेखिको पानी परेको परेको। अनि मेन चाहिँ आज हाम्रो के थियो भने बाँस काटेर ओसार्ने काम थियो होइन, त्यो काम पनि भएन किनभने पानी बेसी परेपछि बाँस काट्नै मिलेन, बाँस चिप्लेको चिप्ले गर्छ। अनि साइडमा गएर अलिक काम गरेको, साइडमा पनि काम गर्नु दिएन। सो पानी चाहिँ यति बेसी पऱ्यो। अनि हामी चाहिँ सबैजना घरतिर लाग्यौँ साथीहरू। सो अब चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। अनि अघि यही भिडियो पनि धेरै लामो भइसक्यो, मैले धेरै धेरै लामो गरिसकेँ। सो साथीहरू thank you for watching, bye bye, next video.